उहाँलाई
त्यो सिनमा चाहिँ तपाईँ पर्नु भएको भए के गर्नुहुन्थ्यो?
गर्थेँ नि। अब हामी त जे पनि मतलब भएको चिजहरू त
ऊ त खुसी हुन्थ्यो नि,
भनेपछि आफूलाई बलात्कार गरी माग्दै हुनुहुन्छ उहाँले।
खुसी हुनु।
होइन पछि खुसी हुन्थ्यो भने त्यहाँ त खुसी भएर गर्न पाइँदैन नि त। क्यारेक्टरमा त हामीले अभिनय गरेर आउँछ, सकेपछि चाहिँ
के बोल्या
के बोले दिपेनजी, के बोले,
के भन्या रिसाउनु हो? के बोल्या फेरि बोल्नु त?
ए भुल्या फेरि के होइन होइन के बाँकी हो कि बुहारी तिमी, होइन तिमीलाई अलिकति लाज छोरम भन्ने केही छैन भन्छु के अरे।
के बोले?
म बिहे गरेको मान्छे हौ, बुहारी मान्छेले घर सम्हालेर बस्ने हो के अरे? छुचु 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 कहिले कहाँ कहिले कहाँ डुल्ने होइन नि त। कहिले बल्छी भनेर गएको, कहिले उता गएको छ, कहिले कृष्णजी भन्न गएको छ। अलिकति त इज्जतको पनि ख्याल गर भन्छु के अरे म।
दाइ कस्तो कुरै नबुझिकन कराउनुहुन्छ के? म त कामले पो गएको हो त।
त्यो केटो आइसकेपछि मैले भनिदिन्छु के अरे, बुहारीको अलिकति चालामाला ठिक छैन, यसलाई सम्झा भन्छु म।
मैले के चाहिँ गरेको देख्नुभयो तपाईँले? म बल्छी बाबुलाई कुकुलाई भेट्नको लागि भन्दिनँ गएको होइन त, उनीहरूको झगडा परेर रहेछ अनि त्यही भएर।
कुकु भनेर तिमी कहाँ कहाँ जान्छौ, हामी सँगसँगै हिँड्न सक्छौ के अरे? बा कहिले कता जानुहुन्छ, कहिले कता जानुहुन्छ, भाइ घरमा छैन के अरे? तिमीले त आफ्नो ख्याल गर्नुपर्छ भन्छु के अरे म। के बाँकी हो र तिमी?
अनि मेरो ख्याल तपाईँले गरिदिनु भएको छ र मैले गर्ने त हो।
त्यस्तै हो
भाइ छोडेर गइसक्नु भएर यहाँ सिन्दुर पोते फालेर बसेको छु मैले।
गएर अब
त्यो त अर्को भाइ खोजिदिनु पर्यो दिपेनजी।
ए अर्को भाइ खोजिदिनु पर्ने भयो।
यहाँ मेरो हालत भएको छ, न सिन्दुर लाउन पाएको छु छैन श्रीमान।
बिचरा एक्लै भएको छ। अब फेरि अब कथामा ल्याएर अब जेठाजुसँग फेरि सल्किन मिल्दैन। हेर्नु, हाम्रो नेपाली समाजमा जेठाजु बुहारीको एउटा आफ्नै सम्बन्ध हुन्छ,
अरे बाफ्रे, त्यो त आफ्नै सम्बन्ध, दाजु बहिनीको
तपाईँको त आशा
बेग्लै छ। तर
पवित्र सम्बन्ध छ।
अपेक्षा चाहिँ रहेछ है तपाईँलाई।
छैन, मेरो छैन, कसम छैन, त्यस्तो छैन।
धेर फुलेर आवेशमा नआउनु।
क्यारेक्टरको हिसाबमा अब जस्तो भनौँ न, ऊ बुहारी हो, म जेठाजु हो। जेठाजु र बुहारीको हाम्रो बिचको सम्बन्ध हाम्रो समाजमा यथार्थ खुलेमखुल थाहा छ कि अलिकति डिस्टेन्स हुन्छ, हरेक कुरामा डिस्टेन्स हुन्छ भनेपछि हामीले त्यो कुरालाई कायम राख्नु पऱ्यो, नत्र भोलि दर्शकहरूले गाली गर्नुहुन्छ।
पवित्र नाता।
एउटा भनिहाल्छु ल, उहाँ चाहिँ बिचरा हाम्रो जुठेमा जानुभएको थियो होइन।
ल ल, त्यसरी बुहारी भएर जेठाजुको हात समाउनु मिल्छ?
ए सरी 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 सरी, हाम्रो जुठेमा जानुभएको थियो नि त। कति एपिसोडमा पो हो हजुर?
म जुठेमा एक सय के अरे 3 एपिसोड दिएँ थिएँ, 3 एपिसोड नै ट्रेन्डिङ 1 आएको थियो।
जे होस् सुरुको उहाँको हजुर भएर सुरुमा उहाँ अब गएको बेलामा उहाँको सुरुमै म भनिदिन्छु पक्नु न, आँखा लाउनेवाला हानतानवाला थियो।
मेरो क्यारेक्टर कस्तो थियो नि, आँखा लाउने थियो,
पछि उहाँको चाहिँ एउटा हाम्रो चाउरीको छोरीसँग चाहिँ रेप गर्नेवाला सिन थियो, अनि रेप गर्ने सिन थियो त्यसमा है। पछि त्यो सिन आइसकेपछि अनि अब त्यस्तो धेरै सोध्छ भनेर थाहा थिएन नि त होइन। पछि अनि उहाँसँग टिकटक बनाएको त सबैजनालाई क्या भ्युज पनि टन्नै गएको थियो टिकटकमा। अनि उहाँलाई त अब सबैजनाले नोटिस गर्नुभएछ नि त। भर्खर हाम्रो त्यो हुँदै थियो जुठे, हाम्रो अलिक सुरु सुरुमै राम्रै भयो नि त होइन।
राम्रो ट्रेन्डिङ 1 त
राम्रै भएको थियो जुठे सिरियल सुरुदेखि। अनि त्यसपछि सबै कमेन्टहरू के उहाँलाई त रेपिस्ट भनेर, त्योसँग नजाए तँलाई फेरि रेप गर्ला नि हान्ता नि, यस्तो आएर उहाँको घरमा झगडा
त्यो बलात्कारीसँग चाहिँ टिकटक नबनाउनु है, फेरि तिमीलाई
ए झगडै
पनि भएको थियो
पनि पिटेला
भयो
भाउजूसँग, भाउजूसँग बोलचाल एक हप्ता बन्द भयो भन्दै मैले
भनेर
हो,
लगभग हो नै। घरमा पनि त्यो, किनभने त्यो सिन मलाई वास्तवमै कस्तो यो छ क्यारेक्टर, यो यसले यो गर्छ भनेर भनिएको थिएन।
त्यस्तो सिन गरेर
किनभने म हुन त क्यारेक्टर गर्नुपर्छ, म त अझ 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 धेरै गर्न चाहन्छु त्यस्तो खालको क्यारेक्टर होइन। म क्यारेक्टर आयो, कथाले माग्यो, म रेडी छु। तर कस्तो भने रियलमा भन्दा नि अब परिवारमा
उहाँ त हाँस्नुभयो त, लजाउनु भयो।
त्यो बेलाको कमेन्टहरू सम्झेर।
उसमा चाहिँ अलिकति फरक मेन्टल्ली केही न केही चेन्ज चाहिँ हुँदो रहेछ क्या, पर्दो रहेछ।
तपाईँले बल्छीजीलाई आफै माग्नुभयो क्या त्यो क्यारेक्टर?
होइन, राजदादाको सिनको हो त्यो त। उहाँलाई
त्यो सिनमा चाहिँ तपाईँ पर्नु भएको भए के गर्नुहुन्थ्यो?
गर्थेँ नि। अब हामी त जे पनि मतलब भएको चिजहरू त
ऊ त खुसी हुन्थ्यो नि,
भनेपछि आफूलाई बलात्कार गरी माग्दै हुनुहुन्छ उहाँले।
खुसी हुनु।
होइन पछि खुसी हुन्थ्यो भने त्यहाँ त खुसी भएर गर्न पाइँदैन नि त। क्यारेक्टरमा त हामीले अभिनय गरेर आउँछ, सकेपछि चाहिँ
के बोल्या
के बोले दिपेनजी, के बोले,
के भन्या रिसाउनु हो? के बोल्या फेरि बोल्नु त?
ए भुल्या फेरि के होइन राम्रै बोले होइन भनेपछि के भने त्यो क्यारेक्टरको हिसाबमा त
के बोले?
छैन मेरो।
गरियो, गरिन्छ पनि होइन, त्यो गरियो। तर दर्शकहरूले नेगेटिभ चिजलाई पनि उहाँहरूले त्यो नोटिस गरिदिनु भएको थियो।
हजुर,
मैले मलाई गाली गर्नु भनेको त मैले केही न केही राम्रै गरेछु कि काम के अभिनय क्यारेक्टरमा मैले
अभिनय
राम्रै गर्नुभएछ,
राम्रै काम गरेछु भनेर भन्ने लाग्यो। क्यारेक्टरको हिसाबमा त ठिकै छ, तर रियलमा दिपेन्द्र तिमल्सिना कहिल्यै पनि त्यस्तो दिमागमा नल्याउने, सोच्दा पनि नसोच्ने मान्छे हो होइन।
राम्रै काम गरेछु। म त्यस्तो छुइनँ, सरी भन्नु,
एउटा अनेस्ट भन्दा आफूले आफूलाई तारिफ कसरी गर्नु त्यस्तो लाग्छ र तिमीलाई?
साधु सन्तै हो,
सरी। छैन।
हजुर,
साधु सन्तै हो।
भाउजू हुनुहुन्छ, साधुले त कहाँ बिहे नै गर्दैन नि होइन। होइन तर साँच्चीकै भनेको है।
जस उहाँले गरेको रेप चाहिँ तपाईँले हेरिराख्नु भयो मक्क परेर।
अनि म त त्यो हेर्नै भने ल, यो चाहिँ साँच्चीकै भन्छु है, साँच्चीकै भन्छु।
ऊ त भिडियो खिचेर बस्या कसरी गर्छ भनेर।
हामीले त सधैँ मेरो त पहिलो काम भनेको जुठे नै हो नि त, म जुठेबाटै आयो। अनि त्यो थर्ड सिन हो, मलाई चाहिँ कस्तो फिल हुन्थ्यो भने अब भर्खर भर्खरको मान्छेलाई त क्युरियोसिटीहरू हुन्छ नि त, के के होइन, के कसरी गर्ला, के कसरी गर्ला। अनि त्यसपछि अब फिल्ममा देखि 3
त्यो कति भागको थियो अलिकति सम्झाइदिनु।
होइन, फर्स्ट भागमा आएर
3 भागको।
कुन भागमा
पहिलो भागमा ऊ पण्डितको छोरी हुन्छ, पण्डित छोरीले भन्नु त्यो भाग रेपको पछि हो।
रेप भएको सिन चाहिँ
रेप भएको सिन चाहिँ कहिलेको?
फर्स्ट आँखा लगाएको, फर्स्ट हेरेको उसलाई हो क्या।
आजभन्दा कति महिना पहिला आएको?
होइन
ए ए ए
त्यतिखेर कस्तो फिल भएको थियो भन्नु न। मैले फर्स्ट आँखा लाएँ नि त, मैले फर्स्टमा आएर त पण्डितको छोरीलाई आँखा लगायो मनमायालाई,
क्यारेक्टरमा ए आँखा लगाउँदा अब त्यो त राम्रोसँग पक्नु न, अहिलेको रेपको कुरा भइरहेको छ क्या। अनि त्यो कति
त्यो अलि धेरै नगरौँ भनेर
उहाँलाई रेपको कुरा गर्नु साह्रै मजा लाग्दो रहेछ।
3 एपिसोडमा होइन, के भन्न लागेको थिएँ बिर्सेँ। ए ओके। अनि त्यसपछि रेपको सिन भनेपछि अब कसरी न गर्छ होला भन्ने मलाई क्युरियोसिटी थियो क्या। म नयाँ जुठेबाट काम सुरु गरेको, त्यसमाथि त्यो थर्ड एपिसोड भने होइन रेप गरेको, कतिमा हो,
रेप थर्डमा होइन, इन्ट्री मेरो थर्डमा भएको, रेप सिन त
कति हो त रेप सिन?
ठिक छ, त्यही एपिसोड हो क्या, त्यही हो। ल ठिक
5 हो
5 6 मा
छ, ल
रे, 5 हो रे,
आजभन्दा कति महिना पहिला?
वर्ष
4-3 वर्ष अगाडि
महिना होइन, त्यो अब
3 वर्ष अगाडिको।
होला
ओके, सुरुवातको कुरो।
सुरु भएपछि त फर्स्टमै
जुठेको सुरुमा।
ओके,
अनि त्यसपछि म त हेर्न गएँ है राम्रोसँग।
अलिकति यता त घुम्नु हुनु, लाइटको ठ्याक्कै ऊ भयो।
ल ठिक्क भयो। ल
अनि त्यसपछि म हेर्न गएँ, त्यही सिन हेर्न गएको, साँच्चीकै म त्यही सिन हेर्न भनेर गएँ होइन त, म एक्लै थिएँ नि।
हेर्न पनि गएको थियो, मोबाइलबाट भिडियो पनि खिचिरहेको थियो, तर बाहिर हालेन, लिक गरेन।
अनि त्यसपछि एउटा फन्नी कुरा भन्छु ल, भन्न राम्रो सुनिने हो कि नराम्रो सुनिने हो थाहा छैन, कट भनिसक्यो मैले रेप गरेको
तिमी
होइन,
ए
उनी चाहिँ मेरो चेली पनि हुन्। अहिले कुन सिरियल हो, बुहारी भन्ने सिरियलमा अभिनय गरिरहेको
बुहारीमा खेलिरहेको
तपाईँ ढाकछोप नगर्नु न सर यार।
छ, प्रतिज्ञा भण्डारी हुन्।
त्यो कन्सियस भयो नि त। अब उहाँलाई पनि अब त्यो एकदम गाह्रो सिन भयो होइन।
सिन्सियर थिए कि
अनि गाह्रो सिनलाई चाहिँ उहाँले के भन्नुभएको थियो भने यो चाहिँ रिड गरेर नगरौँ है, किन अप्ठ्यारो हुन्छ नि त, अब त्यो क्लोज सिन हो, अनि एकैचोटि गरौँ है भनेर भन्नुभएको थियो। उहाँले राम्रोसँग गर्नुभएको थियो। अनि पछि
राम्रैसँग गर्नुभयो है।
नराम्रो सुन्ने क्या, अनि राम्रोसँग गर्नुभएको थियो, कट भन्दाखेरि कटै भएन चाहिँ। अनि साँच्चीकै राम्रै छ भने चाहिँ उसको त कानबाट रगतै आएको थियो क्या।
हे तेरिका।
ओहो,
अनि ऊ रोयो।
रिङ कानबाट ल्याएको हो, त्यो रिङ रहेछ, रिङमा अब कतै कपडा अल्झिएर होइन लाग्यो।
पछि त उसलाई अब त्यस्तो गाह्रो सिन हो नि त रेप भनेको त, अनि काटेर उसको रगतै आएको थियो क्या कानबाट।
तर हाम्रो त्यो सिम्बोलिक रेप थियो, त्यो कुनै त्यो सिनेमाको जस्तो थिएन, हाम्रो सिम्बोलिक टाइपको सर्टहरू हामीले त्यसरी डिजाइन गरेको थियो।
अनि
त्यति साह्रो भद्दा थिएन, भद्दा हामीले देखाउनु मिल्दैन, त्यो सोसियल ड्रामा हो होइन।
हो
हामीले एउटा चाहिँ आफ्नो परिधिभित्रै रहेर खालि सिम्बोलिक तरिकाले मात्रै प्ले गरेको थियौँ, राम्रै लाग्थ्यो
साँच्चीकै उहाँलाई अहिले पनि मैले उहाँले त्यो लुगा लगाएर मैले उहाँसँग टिकटक बनाएँ अथवा के हिजो अस्तिसम्म पनि क्या बिचरा त्यो गर्यो होइन, बिचरा त्यो बलात्कारीसँग चाहिँ रे साँच्चीकै नेपाली हो, त्यो बलात्कारीसँग चाहिँ क्लोज नहो है म नै, तँलाई पनि रेप गर्ला नि भनेर यस्तै कमेन्ट आउँथ्यो क्या।
टिकटकमा।
अहिले चाहिँ बन्द भएको छ है, अहिले चाहिँ बिर्सेछ क्या अरे।
अहिले अलिक अब फेरि जानुपर्छ,
अब यो कमेडीमा
अब
बिर्सिसक्यो क्या,
अब यो भिडियो
अब फेरि अब
होइन बिर्सिसक्यो नि त, अब फेरि जानु।
आएपछि
5 एपिसोड जस्तो लाग्छ, त्यही सेरोफेरोमा छ।
तर वास्तवमा म मेरो क्यारेक्टर भन्छ कि हल्का रमाइलोको सुन्दरी जस्तै सुन्दर खालको क्यारेक्टर हो मेरो।
ए
यति चाहिँ
म घरमा सुतेर बसिरहेको थिएँ, बिहानको समय थियो, बिहान मलाई कल आयो 6, 6:30, 7 बजीतिर है।
6.5 7
अनि सिन चाहिँ कहाँ थियो भने हाम्रो दिपेन्द्र सर उहाँकै घरमा सुटिङ हुन्थ्यो, दादिङमा सुटिङ हुन्थ्यो।
धादिङ जिल्लाबाट सुटिङ थियो।
त्यसपछि मलाई बिहान कल आयो एउटा, यताको स्टोरी चाहिँ म भन्छु। अनि त्यसपछि मलाई पेट दुखेर सुतिरहेको थिएँ, आनन्दले रेस्ट गर्छु भनेर सुतिरहेको थिएँ। कल आयो, दादाले बल्छीले कल गर्नुभयो, नानी यस्तो यस्तो के अरे एउटा क्यारेक्टर चाहिँ यहाँ गर्नुपर्ने छ, मतलब यो क्यारेक्टर अर्कैको थियो, म चाहिँ रिप्लेस भन्ने कि के भन्ने त्यहाँ,
त्यसलाई त्यसरी भन्दा नि भयो, उहाँको व्यस्तताको कारणले ऊ के कता जानुभन्दा पनि उहाँ त्यो क्यारेक्टर व्यस्त भइसकेपछि उहाँको ठाउँमा चाहिँ
उहाँले भ्याउनु भएन त्यसपछि भनौँ न।
यहाँ
अब हामीलाई एकदम आर्टिस्टको जरुरी भयो। त्यतिखेर सेटमै काम गर्दा गर्दै आर्टिस्ट चाहियो नि त। अनि ए हामी तारतिर दौडिरहनुभन्दा ए आफ्नै बहिनी छ होइन, जुठेमा मनमायाको क्यारेक्टर गरिरहेछ भनेपछि उसलाई हल्का रमाइलोमा ल्याएर एउटा साउनीको क्यारेक्टरमा किन नगराउनु त भनेपछि उहाँको चाहिँ इन्ट्री भयो।
मङ्गली दिदीको क्यारेक्टर रहेछ। अनि उहाँ चाहिँ फिल्मको सुटिङमा बिजी हुनुहुन्थ्यो, आउन नभ्याउनु भएछ, अन the spot चाहियो होइन। अनि त्यसपछि त्यही भएर म सुतिरहेको बेलामा म जुरुक्क उठेर हिँड्ने मौका पाएँ मैले त्यति बेला।
कति भाग्यमानी है, सुतेर बसिरहेको बेलामा घरमै काम आउने क्या, त्यो पनि फोनबाट
त्यो थियो।
साउनी
है।
अनि त्यसपछि त्यति बेला 4 भाग थियो होइन। अनि कन्टिन्यू हुन्छ हुन्थेन केही पनि थिएन, किनभने म अर्काको ठाउँमा गएको हो नि त। अनि पछि फेरि कन्टिन्यू गर्ने कुरा गर्नुभयो, त्यसपछि कन्टिन्यू गर्न पाएँ।
कन्टिन्यू गर्ने कुरा गर्दा चाहिँ कस्तो महसुस भएको थियो त्यो बेलामा?
दादाले सोध्नुभयो गर्ने कि नगर्ने, के गर्छस् त भनेर भन्नुभयो। अनि अँ गर्छु भने, किनभने उतापट्टि जुठे मात्रै गरिरहेको थिएँ, अरू केही पनि कामहरू थिएन नि त मेरो।
क्यारेक्टर र जनरा फरक भयो नि त, जुठेमा गरेको क्यारेक्टर र जनरा फरक थियो। अब त्यो एउटा चाहिँ सामाजिक सोसियल बेसको भयो, हल्का रमाइलो चाहिँ वास्तवमै हल्का रमाइलो हो। त्यो कारणले होइन यहाँ त कमेडी हुन्छ, यो हुन्छ, त्यो हुन्छ, रमाइलो हुन्छ कि।
अनि ठ्याक्क गर्न पाएँ, किनभने हाम्रो चाहिँ सिस्टम त्यो बेलासम्म चाहिँ रुल्स के थियो भने एउटा त्यो खालको एउटा सोसियल ड्रामा टाइपको छ नि त त्यो त होइन, त्यो खालको भइसकेपछि अरू त्यही खालको गर्न नपाउने थियो ठ्याक्कै। अनि त्यसपछि कमेडी चाहिँ गर्न पाएँ भनेर भन्नुभएको थियो। मलाई पनि एउटा काम चाहिँ चाहिरहेको थियो क्या। अनि ठ्याक्क त्यहाँनिर अब अरूको भएको ठाउँमा रिप्लेस भए जस्तै नै भयो, रिप्लेस नै त भन्नु होला होइन। अनि ठ्याक्क त्यहाँनिर पाएँ, अनि मलाई पनि इजी भयो, सजिलो भयो, गर्नु पाएँ एकदमै।
जस खुसी हुनुहुन्छ। आज कति भागको थाहा छ?
कति भएको आज?
अरे बाफ्रे, कसलाई थाहा छ?
अहिले होइन, अनियर चाहिँ 258 भइसक्यो। 58 भनेपछि 59 नै हो अहिले हामीले गरिरहेको,
ला मैले ठ्याक्कै
ठ्याक के?
259 नै भयो।
तपाईँको साथी होइन अघि विवाह गर्दै हुनुहुन्थ्यो, विवाह गर्न आँट्नु भएको थियो, मण्डपमा बस्नु भएको थियो, के उपहार दिनुभयो उहाँलाई?
हजुर त्यस्तो खालको बिहा नै थिएन नि त।
उपहार दिन भ्याउनु भएन, प्रहरीले लगिहाल्नुभयो।
अह लिएर गयो। आजको स्टोरी त राम्रोसँग बुझ्न पाएकै छैन, के के खिच्नुभयो खिच्नुभयो दादाले होइन, बुझ्न पाएको छैन राम्रोसँग।
तपाईँ त अनि मक्ख परेर हाँसिरहनु भएको थियो त बेहुला भाग्दाखेरि।
हामी
हाम्रो कस्तो
अब बल्छीको
क्यारेक्टर चाहिँ हामीलाई बोलाइएको थियो, अब समाजमा गाउँको बिहे भएपछि बोलाइयो।
क्यारेक्टर त्यस्तै खालको थियो नि त स्टोरीमा,
अब एउटा बेहुला छ, अब किसन दाईको घरमा किसन दाईको छोरीको बिहे छ, हामीलाई निम्तो आयो, हामी गयौँ, तर बेहुलो उठेर भागिदियो।
भागिदियो। अन्त त्यसपछि
तर बल्छीलाई उहाँले देखि नसहने, बल्छीलाई चाहिँ बेहुलाको भेषमा अब चाहिँ असैहरूले चाहिँ समातेर ल्याएको थियो। हामीलाई
हाम्रो भट्टी साउनीले कि बेहुला मन पराउनु भएको थियो?
ए ओके, उहाँ बेहुला चाहिँ रियलमा चाहिँ के हो भने मेरो जुठेमा क्या, हाम्रो जुठेमा चाहिँ उहाँ चाहिँ मेरो अपोजिटको लागि लिएर आएको थियो दुलालाई। अनि त्यसपछि पछि फेरि के भएर उहाँले गर्न नमिल्ने भएपछि चाहिँ रिप्लेस भएको थियो त्यो पनि। अनि ठ्याक्कै त्यही क्यारेक्टर त्यही मान्छे आज यहाँनिर भेट्न पायो क्या उहाँलाई चाहिँ। त्यो भएर होइन होइन त्यो भएर चाहिँ होइन, मैले जिस्काइदिएको चाहिँ थिएँ, तपाईँ त मेरो हुन नसकेको एक्स भनेर
त्यही भएर खुसी भयो तपाईँ?
ए त्यसै भनिदिनु भयो।
जिस्काइदिएको। अँ
त्यसपछि तपाईँको
साँच्चै कि ख्याल ख्याल होइन त्यो
साँच्चीकै त्यस्तो भनिदिएको
एक्सन पछिको
त?
रियल हाँस्नुभयो होइन, त्यो त सिरियलमा हो नि त, अनि सिरियलको अनुसार त
रियाक्सन के थियो उहाँको? हाँस्नुभयो।
ए
बोल्न पाइहाल्छु नि मैले, रियलमा त कहाँ बिचरा त्यस्तो कहाँ भन्नु,
जस्तो यो कुरा गर्दै गर्दा नि तपाईँ राम्री पनि हुनुहुन्छ, सामाजिक सञ्जाल कतिको चलाउनुहुन्छ?
चलाउँछु।
लभ अफेयरहरू त धेरै आउँछ होला यहाँलाई, किन हाँस्नु पनि भनेपछि छ जस्तो छ है
अफेयर गर्ने र लभ गर्ने फुर्सदै छैन, बिचरा काममा व्यस्त हुन्छ होइन,
अँ हो, अँ
है।
काम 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 गरिरहेछ। अब कामलाई फोकस गरेन भने गाह्रो हुन्छ।
म काममै हुन्छु एकदम धेरै, त्यही भएर
हुन त होला, अब यति राम्रो मान्छेको मलाई I don't know है, अब मलाई होला जस्तो लाग्छ।
अरे बाफ्रे, यताबाट खुल्छ क्या हो यो बुहारीको?
अब छैन,
कहाँ छ, कहाँ कहाँ
मलाई सबै थाहा छ त, भन्दिनँ के हो के हो। होइन होइन, म बिजी छु भनेर उहाँलाई थाहा छ होइन।
भनिदिनु ल दिपेनजी, भनिदिनुहोस् त।
अब अहिले म हल्का रमाइलोमा छु, अनि त्यसपछि
लाग्दैन कि अब त्यस्तो मान्छे छ भने त फोन आइराख्नु पर्ने, कोही भेट्न आउनु पर्ने त्यस्तो छैन। किन त्यो नहुनु कारण हामीसँगै भएर नि हो कि जस्तो
ठ्याक्कै उल्टो यो
बुहारीले जेठानको अरे जेठाजुको इज्जत फाल्छ भनेर जेठाजुले धेरै जोगाइराख्नु भएको छ है।
होइन यस्तो हो, अब प्रायः उहाँहरूसँगै हुन्छु म होइन। यदि मेरो त्यस्तो दायाँ बायाँ केही भएको भए मेरो फोन आउँछ, म च्याटिङ गरेर हुन्छु, अनि त्यसपछि फोन धेरै चलाएर हुन्छु, तर त्यो होइन के,
भनेपछि छैन भनेर बुझौँ है।
खाली।
त्यस्तै होला। मलाई काममा ध्यान छ
तर छैन भन्दाखेरि पनि।
भनेपछि के दिलको ढोका खाली हो त?
के त खाली छ भनेर हजुर आउनुहुन्छ त।
होइन, कोही व्यक्तिले होइन उहाँलाई मन पराइराख्नु भएको छ भने बिहे विवाहको
होइन, त्यस्तो लभ सब भन्दा
अब
अफर
पनि कामै गरौँ
ह्यान्डसम मैले यहाँभरिमा मनिषजीलाई देख्छु, उहाँको बिहे भइसकेको छ, छोरी ए छोरा पनि छ।
ला हो।
अब उहाँ चान्स भएर भएन, उहाँहरूले दोस्रो बिहा गर्न कानुनले दिँदैन, अब के गर्ने होइन, अब खाली नै भन्नु
ए ए ए के छ त अब कोही तपाईँको दर्शक हुनुहुन्छ होला, कोही तपाईँको हुन्छ नि एकदम डाई हार्ट फ्यान पनि भन्छन् नि, विवाहको प्रस्ताव लिएर घरमा बुबासँग कुरा गर्न जान चाहनुहुन्छ भने खुल्ला छैन त ढोका?
होइन म कामै गरौँ, म बिजी छु, साँच्चीकै म बिजी छु। हेर्नु है जुठे हल्का रमाइलो अहिले नयाँ, ओके नयाँ सिरियल आउँदैछ, त्यो पनि भनिहाल्छु, आइरहेछ बिथलो भन्ने सिरियल हामीले स्टार्ट गरेका छौँ, नयाँ हो।
हो र?
हजुर,
अनि त्यस यो चाहिँ विनोद परियार युट्युब च्यानलबाट आउँछ होइन। अनि अस्ति एक भाग आयो, अब अर्को फ्राइडे फेरि विनोद परियार नै हो।
लेखक निर्देशक पनि विनोद परियार भाइ नै हो।
अनि
झुले हाम्रै हल्का
ए ए
त्यसपछि मेरो हजुरबा त्यहाँ चाहिँ मेरो श्रीमान हुनुहुन्छ,
रमाइलोको चाहिँ झुले क्यारेक्टर सबैजनाले हेरिदिनु होला होइन, लाइक सब्सक्राइब गरिदिनु होला।
अब कहिले बनाउने त त्यसो भए रियलमा चाहिँ श्रीमान?
गरिदिनु होला।
ल भन्नु पर्यो तपाईँले।
होइन, तपाईँ आफै बन्छु जस्तो कुरा गर्नुभयो त।
उहाँहरू झड पऱ्यो, हामी जाउँ,
होइन कामको कुरा गरौँ, हामी काममै जाउँ,
झड पऱ्यो जाउँ,
काममै छ।
मलाई फुर्सदै छैन। दाजु बुहारी समथिङ समथिङ भन्दै आउँछ पो साँच्चीकै।
जेठाजु बुहारी काण्ड यहाँ त विभिन्न कहिले जेठा आयो बाहिर यो भर्खरै जेठाजु बुहारी काण्ड।
त्यो हुन्छ होइन, त्यस्तो हुँदैन हाम्रो, त्यो सम्भव।
हजुर हुन्छ, ठिक छ। अन्त्यमा दर्शकलाई के भन्नुहुन्छ?
हस्,
दर्शकलाई धेरै धेरै धन्यवाद, हामीलाई यसरी नै सधैँभरि माया गरिदिनु होला। अरू त के भन्नु र, हजुर छौँ र त हामी छौँ नि। माया गरिदिनु भने माया गरिदिनु भएन भने त हामी केही पनि होइन, हामीलाई धेरै माया गरिदिनु होला।
यता जेठाजु।
मेरो पनि त्यही नै हो है, यहाँहरूको माया साथ सपोर्टले नै हामीलाई अगाडि बढ्न सजिलो हुन्छ। म त धेरैजसो पर्दा पछाडि काम गर्ने मान्छे हो, पर्दा पछाडि काम पनि मेरो जारी छ, म गरि नै रहेको हुन्छु। म्युजिक भिडियो निर्देशन, अब मैले गरेका थुप्रै गीतहरूलाई यहाँले मन पराइदिनु भएको छ, हेरिदिनु भएको छ, अझै धेरै हेरिदिनु होला। त्योभन्दा अलावा चाहिँ अब जुठेमा म अहिले छैन, कथाले मायापछि फेरि ब्याक हुने अपेक्षा चाहिँ यहाँहरूको बिचमा सेयर गर्न चाहन्छु र हल्का रमाइलोमा हामी कन्टिन्यू काम गरिरहेछौँ, यहाँले मन पराइदिइरहनु भएको छ, अझै धेरै माया साथ र सपोर्टको अपेक्षा गर्दछौँ। यहाँहरूको चाहिँ पल सुखद रहोस्।
ओके, धन्यवाद,
हस् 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 हस्
हस्।
Thank you so much यहाँले समय दिनुभयो।
हस् हस्।
Bye bye.